कृषि प्रधान मुलुक भनिरहेका छौँ, मुख्य पेसा किसान भनिरहेका छौँ, तर धनियाँदेखि लसुनसम्म, प्याजदेखि टमाटरसम्म पारीबाट आयात गरेर हामी खाइरहेका छौँ। अन्य अन्नबालीको त कुरै छोडिदिउँ, वर्षमा अरबौँको अन्नबाली हामी आयात गरिरहेका छौँ, भित्राइरहेका छौँ। वर्षमा करोडौँको धनियाँ हामी भित्राइरहेका छौँ, लसुन हामी भित्राइरहेका छौँ।
आदरणीय दर्शकबिन, आज अषाढ 15 गते 22औं राष्ट्रिय धान दिवस मनाइएको छ। नेपाल अधिराज्यभरिमा अषाढ 15 गतेका दिनमा जुन मानो रोपेर मुरी फलाउने किसानहरूको प्रमुख धान बालीको रूपमा धान खेती गरिन्छ। यो अषाढ महिनामा नेपाल अधिराज्य लगायत धेरै देशहरूमा धान बाली लगाउने गर्छन्। यो बर्खे समयमा चाहिँ धान बाली लगाउने गर्छन्, धान रोपाई गर्ने गर्छन्। विशेष गरिकन नेपालको प्रमुख मुख्य खेतीको रूपमा धान रहेको छ। अषाढको महिनाभरि नै किसानहरूले धान लगाउने गर्छन् र अषाढ 15 गते राष्ट्रिय धान दिवस मनाइने गरिन्छ। धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भर भन्ने नाराका साथमा 22औं धान दिवस राष्ट्रिय धान दिवस घोडाघोडी नगरपालिकाले पनि 11 नम्बर वडामा आम्बासामा पहलमान सिंह मेमोरियल प्राविधिक माध्यमिक विद्यालयको खेतमा धान दिवस मनाएको हो। उक्त धान दिवस कार्यक्रममा नगरपालिकाको सिङ्गो टिम, शाखाका कर्मचारीहरू, शाखा प्रमुखहरू, शिक्षा शाखा, कृषि शाखा, पशु शाखा र उक्त पहलमान सिंह मेमोरियल प्राविधिक विद्यालयमा, माध्यमिक विद्यालयमा अध्ययनरत प्राविधिक तहका विद्यार्थीहरू र प्राविधिक तहका शिक्षकहरू र अन्य कृषिसँग सम्बन्धित सरोकार राख्ने व्यक्तिहरूको संयुक्त सहकार्यतामा जुन अषाढ 15 गतेका दिनमा धान दिवस मनाइएको हो। उक्त धान दिवसमा घोडाघोडी नगरपालिकाका नगर प्रमुख खड्गबहादुर राउतज्यू र गुलिया कुमारी चौधरी उप प्रमुखज्यू र अन्य व्यक्तिहरू, प्रमुख व्यक्तित्वहरूको उपस्थितिमा धान दिवस कार्यक्रम मनाइएको हो। दर्शकबिन, यो भिडियो हेर्नुहोस्।
22औं धान दिवसको कार्यक्रमको आयोजना गर्नुभयो। म कृषि शाखा परिवारलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको समन्वय घोडाघोडी नगरपालिकाको एउटा मात्रै प्राविधिक शिक्षालय पहलमान सिंह मेमोरियलले यो कार्यक्रमको समन्वय गर्नुभयो र कार्यक्रमलाई भव्य ढङ्गले सम्पन्न गर्नतिर लाग्नुभयो। त्यसका लागि विद्यालय परिवार र विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। मैले धेरै समय लिने छैन, लिने पक्षमा छैन। खास गरी प्राविधिक कुराहरू अघि हाम्रो प्राविधिक धारको सरले पनि राखिसक्नु भएको छ, हाम्रो शाखा प्रमुखले पनि राखिसक्नु भएको छ। मैले यहाँहरूका माझमा यो धान दिवसलाई राष्ट्रिय दिवसका रूपमा घोषणा गरेर आज हामी 22औं दिवसमा प्रवेश गरेका छौँ। यसको मुख्य उद्देश्य, लक्ष्य खास गरी हामी कृषि प्रधान मुलुकका नागरिक हौँ। हाम्रो मुख्य स्रोत र पेसा कृषि हो, तर हामी किसानलाई माया गरिरहेका छैनौँ, किसानलाई सम्मान गरिरहेका छैनौँ, कृषि पेसालाई सम्मान गरिरहेका छैनौँ। तसर्थ यो किसानलाई माया गर्नका लागि, कृषि पेसालाई सम्मान गर्नका लागि राज्यकै तर्फबाट त्यो क्षेत्रलाई एउटा राष्ट्रिय दिवसका रूपमा घोषणा गरेर सबै किसानहरूलाई कृषिप्रति आकर्षित गर्ने, कृषिप्रति प्रेरित गर्ने, त्यो वातावरण सिर्जना गर्ने उद्देश्य र ध्येयका साथ यो कार्यक्रमको आयोजना घोषणा गरिएको। आज घोडाघोडी नगरपालिकाको टिम मात्रै होइन, नेपाल अधिराज्यभरि राष्ट्रियदेखि वार्ड तहसम्म सबै ठाउँमा राष्ट्रिय धान दिवसको आयोजना गरिँदैछ। त्यहाँ विशिष्ट मान्छेहरूको उपस्थितिमा धान दिवसको कार्यक्रमको आयोजना गरिँदैछ। यसले कृषकहरूलाई अझ प्रेरणा जागोस्, कृषि पेसाप्रति आकर्षण बढोस् भन्ने मुख्य उद्देश्य हो। अर्को, हामी खाद्य अधिकारका कुराहरू गरिरहेका छौँ, खाद्य ऐनका कुराहरू गरिरहेका छौँ, खाद्य सम्प्रभुताका कुराहरू गरिरहेका छौँ, तर आज हाम्रा खेतीयोग्य जमिनहरू दिन प्रतिदिन बाँझो हुँदै गइरहेका छन्। दिन प्रतिदिन धान खेती, विभिन्न खेतीहरू घट्दो क्रममा छ। त्यो बाँझा रहेका जमिनहरू अब किसानहरूले रोप्नका लागि, खेती गर्नका लागि, एउटा मात्रै खेती होइन, बहुखेती गर्न गराउनका लागि प्रेरणा जागोस् भन्ने उद्देश्य पनि यो कार्यक्रमको हो। तसर्थ यो महत्त्वपूर्ण उद्देश्य लक्ष्यका साथ लिएको यो दिवसलाई हामीले त्यही ढङ्गले ग्रहण गरेर अगाडि बढ्न सक्यौँ भने हामीमा जुन भोकमारी छ, जुन गरिबी छ, त्यो कुरालाई न्यूनीकरण गर्न सक्छौँ, गरिबी न्यूनीकरण गर्न सक्छौँ, खाद्यमा आत्मनिर्भरता हामी कायम गर्न सक्छौँ। अहिले पनि हामी देखिरहेका छौँ कृषि प्रधान मुलुक भनिरहेका छौँ, मुख्य पेसा किसान भनिरहेका छौँ, तर धनियाँदेखि लसुनसम्म, प्याजदेखि टमाटरसम्म पारीबाट आयात गरेर हामी खाइरहेका छौँ। अन्य अन्नबालीको त कुरै छोडिदिउँ, वर्षमा अरबौँको अन्नबाली हामी आयात गरिरहेका छौँ, भित्राइरहेका छौँ। वर्षमा करोडौँको धनियाँ हामी भित्राइरहेका छौँ, लसुन हामी भित्राइरहेका छौँ। अनि हामी आर्थिक रूपमा सबल र सक्षम कहिले हुने? हाम्रा आम्दानीका स्रोतहरू दिन प्रतिदिन घट्दै गइरहेका छन्, आयातित वस्तुहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्, जसका कारणले हाम्रो गरिबी घट्नुको सट्टा बढ्दै गइरहेको छ। तसर्थ यी कुराहरूलाई खास गरी आयातलाई कसरी विस्थापित गर्न सकिन्छ भन्ने ध्येयले यस्ता कार्यक्रमहरूको आयोजना गरिएको छ। म यसका लागि यहाँहरू सबैले त्यो ढङ्गले ग्रहण गर्नुहुनेछ। र अर्को, अब कृषि परम्परागत ढङ्गले कृषि पेसाबाट लाभ लिन सकिँदैन। समय सापेक्ष प्रविधि मैत्री हामी बन्न सकेनौँ भने हामी किसानहरू उँभो लाग्ने होइन, दिन प्रतिदिन उँधो लाग्ने अवस्था नै सिर्जना हुन्छ। तसर्थ त्यसका लागि हामीसँग पर्याप्त, हिजोका दिनहरूमा हामीसँग पर्याप्त जनशक्ति थिएन। अहिले घोडाघोडी नगरपालिकाको यो प्राविधिक विद्यालयले खास गरी कृषि क्षेत्रमा, भेटनरी क्षेत्रमा राम्रो जनशक्ति उत्पादन गरिरहेको छ। ती जनशक्तिहरूलाई बजारीकरण गर्ने काम पनि हामीले गर्नुपर्दछ। बजारीकरण हुन सकिरहेको छैन, विद्यालयमा, शिक्षालयमा मात्रै सीमित भइरहेको छ। यसलाई घोडाघोडी नगरपालिकाभरि छिमेकी पालिकाहरूमा हाम्रो यो जनशक्तिलाई कसरी परिचालन गर्न सकिन्छ त्यसका विषयमा पनि तपाईँहरू योजना बनाएर लाग्नुहोस्। त्यसलाई कार्यान्वयन गर्न गराउनका लागि नगरपालिका सदैव तयार रहनेछ भन्ने कुरा मैले यहाँहरूका माझमा राख्न चाहन्छु। र भर्खरै एसईको रिजल्ट सार्वजनिक भएको छ। गत वर्षको तुलनामा यो वर्ष एसईको रिजल्ट तुलनात्मक रूपमा राम्रो आएको छ। गत वर्ष कक्षा 8 को रिजल्ट पनि राम्रो थिएन, एसईको रिजल्ट पनि राम्रो थिएन। कक्षा 8 को रिजल्ट 32% थियो, एसईको रिजल्ट 49 पोइन्ट समथिङ प्रतिशत थियो। तर यसपटक कक्षा 8 को रिजल्ट पनि करिब करिब 63% रिजल्ट प्राप्त भएको छ। के अरे एसईको रिजल्ट पनि 62 पोइन्ट समथिङ, 61 पोइन्ट समथिङ रिजल्ट प्राप्त भएको छ। यसले पनि खास गरी अहिले हाम्रा शैक्षिक संस्थाहरूमा जो शिक्षक कर्मचारीका रूपमा साथीहरू हुनुहुन्छ, जो व्यवस्थापकीय भूमिकामा साथीहरू हुनुहुन्छ, शिक्षासँग सरोकार राख्ने जो जो साथीहरू हुनुहुन्छ, उहाँहरूले एक वर्षको पिरियडमा अलिकति मात्रै प्रयास र प्रयत्न गर्दा यो नतिजालाई दोब्बर बनाउन सकिँदो रहेछ भन्ने कुराको अनुभूति गराएको छ। तसर्थ शिक्षासँग सरोकार राख्ने हामी जोसुकै हौँ, इमान्दारीपूर्वक कर्तव्यनिष्ठ भएर हामीले त्यो क्षेत्रलाई अगाडि बढायौँ भने भोलिका भविष्यका कर्णधारहरूको भविष्य पनि सुनौलो बन्दै जानेछ। म त्यसमा पनि ध्यान दिनका लागि अनुरोध गर्न चाहन्छु। र एसईमा जो जो विद्यार्थी भाइ बहिनीहरू सफल हुनुभएको छ, उच्च शिक्षाको यात्रा अझ उज्जवल होस्, म शुभकामना दिन चाहन्छु। जसले यो एसईमा सफलता प्राप्त गर्न सक्नुभएको छैन, उहाँहरूको सायद साउन 30 गते परीक्षा, 29 गते, साउन 29 गते परीक्षा तोकिसकेको छ। ती विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यो 29 गते तोकिएको परीक्षामा सफल कसरी गराउन सकिन्छ, त्यसमा खास गरी विद्यालयले, विषयगत शिक्षकहरूले पनि समय, अहिले हामीसँग अलिकति समय छ, त्यो समयलाई मध्यनजर गरिकन ती तयारी कक्षाहरू हामीले सञ्चालन गऱ्यौँ भने त्यो परीक्षाबाट बाँकी रहेका विद्यार्थीहरूलाई 100% सफल विद्यार्थीमा परिणत गरेर हामी सबैले सफलता प्राप्त गरौँ, यही शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद र आभार प्रकट गर्दै बिदा हुन्छु र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।